पाल्पाको रिब्दीकोट गाउँपालिकाले किसानलाई मलको अभाव नहोस् भन्नका लागि रासायनिक मलको प्रयोग कम गर्न प्राङगारीक मल कारखाना चलाउन काम अघि बढाएको हो। कुसुम खोलाका स्थानीय लोकप्रसाद नेउपाने।
रिब्दीकोट गाउँपालिकाले प्राङगारीक मल उत्पादन गर्ने जुन प्रयास गरेको छ यो अत्यन्त राम्रो छ, किनभने यो रासायनिक मलहरूको प्रयोगले गर्दाखेरि हाम्रो स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। त्यस कारणले यसलाई चाहिँ हामीले सकारात्मक रूपमा चाहिँ लिएका छौँ।
मल कारखानाले रिब्दीकोटको पालुङ मैनादी, कुसुम खोला, ठिमुरे, खसौली लगायतका क्षेत्रमा व्यावसायिक तरकारी र फलफुल खेती गर्ने किसानलाई सजिलो हुने अपेक्षा पालिकाको छ। व्यावसायिक कृषि गर्नेका लागि मलको अभाव हुने समस्या आफूहरूले भोग्दै आएको बताउँदै भैरवस्थान गाउँका किसान विमला नेपाल।
विषादी प्रयोग नगरिकन अर्ग्यानिक रूपमा यो कृषि खेती विस्तारका लागि यस गाउँपालिकाले गरेका प्रयासहरू एकदम सराहनीय रहेको छ। गाउँपालिकाभित्रका सबै वडाहरूमा प्राङ्गारिक कारखानाबाट तयार भएको मल प्रयोग गर्नुहुनेछ र स्वस्थ उत्पादन गर्नुहुनेछ भन्ने हामी ढुक्क छौँ।
रिब्दीकोटको पहिचान कृषि भए पनि उत्पादन घट्दै गएको निष्कर्षका साथ प्राङगारीक मल कारखानामा पालिकाले जोड दिएको हो। कारखाना पूर्ण रूपमा सञ्चालन भएपछि यस क्षेत्रमा उत्पादन बढ्ने, स्थानीयवासीले रोजगारी पाउने अनि स्वस्थ जीवनशैली हुने गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्की बताउनुहुन्छ।
हामीले रिब्दीकोट गाउँपालिकामा एउटा प्राङगारीक मल कारखानाको आवश्यकता छ। त्यो आवश्यकतालाई अब पूर्ति गर्नको लागि यो सुरुवात गरेका छौँ। यसले चाहिँ यो रासायनिक मललाई कम प्रयोगमा कम ल्याउने र प्राङगारीक मल प्रयोग गरेर बढीभन्दा बढी उत्पादन गर्ने र मानव स्वास्थ्य र यहाँको स्थानीय स्रोत र साधन पनि परिचालन हुने, स्थानीयले पनि रोजगारका अवसरहरू सिर्जना हुने, स्थानीयमा खालको चाहिँ अवस्था सिर्जना हुने भएको भएर यो मल कारखाना स्थापना गर्न सुरु गरिएको छ।
म बनाउँछु मेरो रिब्दीकोट अभियान अन्तर्गत पालिकाभित्र मल कारखाना खोल्नका लागि जलेश्वर बहुउद्देश्य सहकारी संस्थाको साझेदारी साथै निजी क्षेत्रलाई सहभागी बनाउने योजना गाउँपालिकाको छ। अहिले पालिकाको कुसुम खोला नयाँ टोलमा रहेको 3 रोपनी क्षेत्रफल जग्गा लिजमा लिएर मल कारखाना स्थापनाका लागि पहिलो चरणको काम भइरहेको छ। 45 लाखमा तयार हुने कारखाना आगामी असार मसान्तभित्र सञ्चालनमा आउने र अर्को आर्थिक वर्षदेखि मल बिक्री गर्ने दाबी पालिकाको छ। Bhuwan Raimajhi, CIN radio Muktinath, Palpa.